तपाईँले कस्तो प्रश्न सोधिदिनु भएको मलाई, म तपाईँदेखि पनि यहाँ चकित।
दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ धरान वडा नम्बर 17 का टियालो अध्यक्ष, स्वतन्त्र नागरिक समाजका सचिव तथा समाजसेवी लिला बहादुर बुढाथोकी हुनुहुन्छ। आज उहाँ काठमाडौँ आइपुग्नु भएको छ। धरानदेखि के कोसेली लिएर आउनुभयो त उहाँसँग केही कुराकानी गरेछु। सर नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हजुर।
धन्यवाद यहाँहरूलाई पनि।
आराम कुशल हुनुहुन्छ?
आरामै छ।
धरानबाट काठमाडौँ आउनुभएको छ सर, के कोसेली लिएर आउनुभयो?
हजुर हजुर। कसैले अब तपाईँहरूलाई अब के चिज मनपर्छ त्यही मनपर्ने चिजै लिएर आएको छु।
जस्तै सर पछिल्लो समय धरानमा धेरै होइन, पहिले पनि हुन त हुन्थ्यो यस्ता फन्डाहरू, अहिले धेरै झन् अहिले बढिरहेको जस्तो देखिन्छ होइन।
हजुर।
के भइरहेछ धरानमा सरसर्ती भन्नुपर्दा यो वडा नम्बर 13मा होइन, यतिखेर त्यो ग्यापिङ जालीको विषयमा पनि अलिकति लफडा जस्तो छ, खास के हो यो थोरै बताइदिनु।
यो ग्राबिङ जालीको विषय चाहिँ के हो भन्नुहुन्छ भने मेन कुरो चाहिँ बजेट ल्याउने, बजेट पार्ने, प्रदेश केन्द्र हरेक क्षेत्रबाट बजेट ल्याउने, थाहा नपाइकन गुपचुपबाट चाहिँ त्यसलाई चाहिँ मिलेमतोमा खाने, कमिसनले मात्रै नपुगेर बजेटै बाँडी चुडी बनाएर खाने प्रविधि छ। त्यो प्रविधि भएकै कारणले गर्दाखेरि त्यहाँ समस्या निम्तेको छ।
के छ त्यो अहिले लफडाहरू के छ अहिले होइन, चलिरहेको छ कि सामेल भयो कि?
लफडा होइन, यस्तो छ सर, त्यहाँ के छ भन्नुहुन्छ भनेदेखि जुन 13 नम्बरका वडा अध्यक्ष नेत्र काफ्लेज्यूको नेतृत्वमा बजेट चाहिँ 13 नम्बर वडाको लेटर प्याड चाहिँ प्रयोग गरेर बजेट माग गरेर लिएर आइयो। प्रदेशबाट बजेट ल्याइसकेपछि कमसे कम पनि त्यो जहाँनिर ग्राबिङ जाली लगाइएको छ त्यहाँका स्थानीयसँग छलफल गरेका छैन, स्थानीयसँग छलफल सरसल्लाह गरेका छैन। स्थानीयलाई राखेर चाहिँ एउटा चाहिँ समिति, त्यो चाहिँ जुन त्यो ग्राबिङ लगाउने समिति हुन्छ त्यो समिति पनि बनाइएको देखिँदैन। र त्यो त परकै कुरा भयो, आफ्नै वडाभित्र रहेका इन्जिनियरहरू, अमिनीहरू र वडा सदस्यहरू र त्यहाँका कर्मचारीहरूसँग पनि छलफल नगरिकन, सरसल्लाह नगरिकन वडा अध्यक्ष र त्यो जुन समिति बनेको छ त्यो 13 भन्दा बाहिरको व्यक्तिहरू पनि त्यहाँ समितिमा राखिएको छ।
हजुर।
त्यो 13 नम्बरका वडा अध्यक्षज्यू, समिति र त्यो बजेट माग गर्नको लागि प्लानिङ गर्ने व्यक्ति, 3जना व्यक्तिको मिलेमतोमा चाहिँ त्यो 20-25 लाख रुपियाँ बजेट लिएर आएर त्यसपछि त्यो बजेटको चाहिँ ठुलो अपमान गरिएको हामीले चाहिँ ठहर गरेका छौँ।
त्यही भएको कारणले गर्दा त्यहाँका जनताहरूले घेराबन्दीमा पारे जस्तो पनि देखिँदै थियो अध्यक्षज्यूलाई, जुन 13का अध्यक्षज्यूलाई हो।
हो। अब यो के छ भन्नुहुन्छ भने 20-25 लाख रुपियाँ बजेट ल्याइसकेपछि कमसेकम त्यहाँ चाहिँ बस्ती छ, बस्तीसँग छलफल गर्नु पर्थ्यो, वडामा गर्नु पर्थ्यो। ल नगरमा त गर्नु भएन, ठिक छ उहाँहरूले बजेट ल्याउनु भयो, नगरमा त गर्नु भएन, कुनै ठुलो विषय रहेन, गर्नुभएको भए झन् राम्रो हुन्थ्यो। तर ग्राबिङ जाली ल्याउँदै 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 लगिसकेपछि ग्राबिङ जाली पनि कहाँ लाउनु भएको छ? व्यक्तिको जग्गा भिरको फेदामा त्यो जग्गालाई संरक्षण गरेको अरे। न त्यहाँ घडेरी, न खेत, न बारी, न कसैको घर बनाउँछ भन्नु, भिरको फेदामा ग्राबिङ जाली लगाइएको छ। र त्यो जाली लगाउँदाखेरि पनि कमसेकम अलिक उतापट्टि खोलाको भाग राखेर बस्तीलाई सेभ गरेर लगाएको भए हुन्थ्यो नि त। भिरको फेदामा अलिकति खोलैतिर सेपेर तारजाली लगाउनु भयो भनेदेखि बस्तीतिर रहेका पहिले सरकारले दिएको त्यो तार जाली ग्राबिङ छ, त्यो तार जाली काटेर अहिले जहाँनिर चाहिँ ग्राबिङ जाली लगाउनु भएको छ त्यहाँ ढुङ्गा लिएर लगाउनु भएको छ। यता खोलावारीको ढुङ्गा उता लगेर लगाउनु भएको छ भने त्यो जाली घुमाउँदै घुमाउँदै लिएर आएर खोलाको बिचमा लगाएर चाहिँ बस्तीमा चाहिँ पहिरो लगाइदिनु भएको छ, बस्तीमा खोलो हालिदिनु भएको छ। के यो उहाँलाई तार जाली लगाउन आउँदैन थियो भनेदेखि लगाउन सिक्नु पर्यो नि त। कसरी तार जाली लगाउने सिक्नु पर्यो, कसरी बस्ती जगाउने सिक्नु पर्यो। जनप्रतिनिधि हुँ भन्दैमा जे पाए त्यही जसो पाए त्यसो गर्न पाइन्छ। कुनै पनि जनप्रतिनिधिहरू नेपाल अधिराज्यभरि रहेका जुनसुकै जनप्रतिनिधिहरूको पनि हामी आवाज उठाउनेछौँ, खण्डन गर्नेछौँ। जहाँ चाहिँ उहाँहरूले समस्या निम्त्याउनुहुन्छ भने त्यो समस्याको चाहिँ हामी चाहिँ उजाड गर्नेछौँ, बाहिर ल्याउनेछौँ विषयहरू। र अहिले त्यो बस्तीमा जस्तै 9-10 घर बस्तीलाई चाहिँ त्यहाँ क्षति हुने खालको चाहिँ हुने तरिकाले चाहिँ उहाँहरूले तारजाली लगाउनु भएको थियो। र पछिबाट गएर त्यो बस्तीलाई क्षति नहोस्, बस्तीलाई क्षति नपुगोस् भनेर चाहिँ नगरबाट चाहिँ नगर प्रहरीहरू गएर चाहिँ त्यो बस्ती जोगाउनको लागि चाहिँ त्यो चार जाली काटेर ढुङ्गाहरू केही हटाइदिनु भयो। के बस त्यो खोलाको बिचमा चाहिँ सामान चाहिँ तारजाली लिएर आएर बस्तीमा खोलो लगाउनु मिल्थ्यो, मिल्दैन थियो? यो कुरो उहाँले कति बुझ्नु भएको छ, कति बुझ्नु भएको छैन। र उल्टै विभिन्न आरोप प्रत्यारोप लगाएर निकै ठुल्ठुला कुरा गरिराख्नु भएको छ। तर एक दिन न एक दिन हामी आम्ने सामने बसेर छलफल गर्नेछौँ, बहस गर्नेछौँ र भविष्य त्यही ठाउँमा बसेर चाहिँ छलफल गर्नको लागि पनि म एकदम तयारी भइरहेको छु। अहिले म माथि धेरै चिजहरू प्रहार गरिराख्नु भएको छ, तर प्रहार गरेर हुँदैन। हामी जनता हो, हामी जनताले बोल्न पाउनुपर्छ, जनताको बोल्ने हक अधिकार छ। के म कुनै पनि चिजले उहाँलाई मैले चाहिँ के हरेक उसबाट चाहिँ प्रहार गरेको छु, नराम्रो गरेको छु र उहाँको चाहिँ के उहाँको घरमा गएर चोर डकैती के गरेको छु? मैले केही गरेको छैन। मैले भन्न खोजेको के हो भने बस्ती जोगाउनुपर्छ। काम गर्दै गर्दाखेरि जनप्रतिनिधिहरूले गल्ती गर्नु भएको छ भने सोचिएर काम गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। यसमा अन्यथा कसैले कसैमाथि पनि लिनु हुँदैन भन्ने मेरो भनाइ हो।
जस्तै नि भर्खरै मात्रै धरान होइन उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङज्यूले एउटा स्ट्याटस पनि यही विषयमा लेख्नु भएको थियो। गरिबको बस्ती नै जोखिममा पारेर एसएसपी भीम दाहालको जग्गा जोगाउन वडा अध्यक्षले लुकेर लुकाएर खरेको बीचमा लगाएको जाली सच्याउँदा बुरुक बुरुक उफ्रिने हाम्रा दाजुभाइहरू त्यो खहरे वरिपरिको जानकारी पाइयो, उनीहरू कहाँबाट आएका रहेछन्, उनीहरूको घर कहाँनिर रहेछ भन्ने चाहिँ एउटा स्ट्याटस पनि।
हो, होइन, हो, यो सही हो। जस्तै एसएसपी भीम दाहाल, जुन एसएसपी भीम दाहाल हुनुहुन्थ्यो उहाँ, यो एउटा त्यो प्रहरी सङ्गठनमा बसेर त्यति लामो समयसम्म काम गरिसकेपछि र वडा अध्यक्ष चाहिँ एउटा चाहिँ जनप्रतिनिधि भएर चाहिँ त्यो 13को नेतृत्व गर्दै गर्दाखेरि भीम दाहालले र वडा अध्यक्षज्यूले अनि त्यो समितिले गर्ने काम त्यो गलत छ। गलतलाई गलत भन्नुपर्छ हामीले, गलतलाई गलत साबित गर्नुपर्छ हामीले। त्यहाँ चाहिँ हजारौँ जनता, लाखौँ जनता उतारेर चाहिँ सही हो, ठिक हो भन्लान्, तर हामी चाहिँ त्यो विषयमा घोर विरोध गर्छौँ। गलत छ, गलत हो, गलतलाई गलत भन्छौँ हामी। किन भन्नुहुन्छ भने तारजाली ल्याएर चाहिँ, तारजाली चाहिँ खोलाको बिचमा ल्याएर बस्ती बगाउन पाइँदैन, बस्तीमा खोलो हाल्न पाइँदैन। खोलाले कटौती गरेको खोलाको आफ्नो भाग जति छ, चाहे नम्बरी जग्गा होस्, चाहे सरकारी होस्, चाहे जुनसुकै जग्गा होस्, खोलाको भाग राखेर हामीले काम गर्नुपर्छ। कसैका नम्बरी परेका छन्, कसैका ऐलानी परेका छन्, कसैका चाहिँ घर जग्गा जमिनै गएका छन् खोलामा। अब के खोलो ल्याएर हालिदिने बस्तीमा? दुधकोशी, सप्तकोशी र माई खोलाले कति नम्बरी जग्गाहरू काटेको छ, के ती खोलाहरू ल्याएर चाहिँ अब सर्दु खोलाले कति कटान गरेको छ। अब ती खोलाहरू ल्याएर चाहिँ सरकारी बजेट दुरुपयोग गरेर, सरकारी बजेट चाहिँ ल्याएर सरकारको ढिकुटी सकेर त्यसमा चाहिँ त्यो बजेट ल्याएर खोलामा हालेर चाहिँ हामीले त्यो खोला अब बस्तीपट्टि हालिदिने। अब त्यो काम गरौँ होइन भनेदेखि भीम दाहाल एसएसपीज्यू र 13 नम्बरका वडा अध्यक्षज्यू र समितिले गर्न खोजेको के हो, यो कुरो स्पष्ट पार्नुपर्छ जनतालाई, जनता राखेर स्पष्ट पार्नुपर्छ। बस्तीमा खोलो हाल्नुको कारण के हो कि पहिलानी सुकुम्बासी, गरिब, दुखी, सहारा विहीन, बाबाआमा विहीन व्यक्तिहरूलाई हेप्नु र उनीहरूलाई हेपेर चाहिँ उनीहरूलाई सेक्नु पाइँदैन भन्ने हाम्रो भनाइ हो। र त्यसरी हेप्नु पनि हुँदैन, हामी हेप्न पनि दिँदैनौँ र दिनेवाला पनि छैन। धरान 13को मात्रै होइन, हरेक ठाउँका विषयहरू हामी उठान गर्नेछौँ हामी।
जस्तै पछिल्लो समय तपाईँ एउटा टिएलओ अध्यक्ष हुनुहुन्छ, स्वतन्त्र नागरिक समाजका सचिव पनि हुनुहुन्छ, वडा नम्बर 17 का होइन। जुन यो हर्क साम्पाङज्यूको एउटा अभियानलाई होइन साथ सहयोग गरिरहनु भएको छ, धेरै भयो गर्न थाल्नु भएको छ, खास किन तपाईँहरूले यसरी साथ सहयोग गर्नु पर्यो, के कारण, के बुझ्नुभयो तपाईँले थोरै?
होइन, यस्तो हो, साथ सहयोग हामीले गर्नुको कारण के हो भनेदेखि अब नेपालमा पर्याप्त मात्रामा बजेटले मात्रै काम गर्न सकिँदैन, सोचे जति काम गर्न सकिँदैन बजेटले मात्रै। बजेटले राजनीतिक दलका जनप्रतिनिधिहरूले गरे जस्तो ती जति बजेट आउँछ त्यो बजेटले पनि 20% र 5% मात्रै काम गर्ने, कमिसन र बजेट बाँडेर खाने जुन खालको प्रवृत्ति छ यसलाई चाहिँ खारेज गर्नुपर्छ र जति बजेट आउँछ सिधा जनताको माझमा, बस्तीमा, बाटो घाटोमा लगाउनुपर्छ र जति बजेटले काम गर्न सकिँदैन, अपुग हुन्छ, त्यो बजेटले काम गर्न नसकेको ठाउँमा श्रमबाट के कति काम गर्न सकिन्छ, के कति चाहिँ काम सक्सेसफुल हुन्छन्, ती काम गर्नको लागि चाहिँ उहाँले चाहिँ एउटा श्रम अभियान चाहिँ तयारी गर्नुभएको, श्रम अभियान सञ्चालन गर्नुभएको कारणले गर्दाखेरि हामी त्यो क्षेत्रमा लागेका छौँ र श्रमबाट पनि काम सक्सेसफुल्ली हुन्छ है, श्रमबाट पनि धेरै काम गर्न सकिन्छ है। 40, 45, 60 करोड, 80, 90 करोडको काम पनि 8-10 करोडमा काम गर्न सकिन्छ है भन्ने उदाहरण धरानको कोकाको पानीले दिएको छ। कोकाको पानी धरानमा ल्याउँदाखेरि उदाहरण बनेको छ। त्यसले गर्दाखेरि ती उदाहरणहरूलाई हेरेर र त्यो कोकाको पानी को पाइप बोक्न म जाँदै गर्दाखेरि, कोकाको पानी धरान ल्याउनको लागि पाइप बोक्न जाँदै गर्दाखेरि पनि मैले ती अनुभवहरू सबै बटुले र बिरुवा रोप्न जाँदाखेरि, गार्डनहरू बनाउन जाँदाखेरि, खोला खोल्सीमा तारजाली लगाउन जाँदाखेरि बजेटले मात्रै काम हुन्छ भन्नु चाहिँ हाम्रो गलत रहेछ। श्रमले पनि काम हुँदो रहेछ र श्रम नै सबैभन्दा चाहिँ एउटा सही बाटो हो, सही चाहिँ त्यो चाहिँ एउटा उद्देश्य हो, सही भविष्य हो भनेर त्यो प्रति चाहिँ हामी चाहिँ लागि परेका हौँ।
जस्तै लिला बुढाथोकीलाई हर्क साम्पाङ चिन्न कति टाइम लाग्यो अध्यक्षज्यू?
मलाई साँच्चै भन्नुपर्दाखेरि हर्क साम्पाङ मेयरज्यूलाई चिन्नको लागि 3 वर्ष लाग्यो।
3 वर्ष लाग्यो तपाईँलाई।
3 वर्ष चाहिँ हो, म चिन्थेँ, पहिले पनि चिन्थेँ, चिन्न पहिले पनि राम्ररी चिन्थेँ चिन्न चाहिँ, तर हामी बोलचाल पनि गरेको पहिले, फोनमा पनि मेसेन्जरमा पनि बोलचाल चाहिँ गरेको पहिले, तर जे होस् जुन तरिकाले बोलचाल गर्यो त्यो आफ्नै ठाउँमा रह्यो, तर मलाई चिन्न चाहिँ 3 वर्ष चाहिँ, त्यही पनि साथमा रात दिन साथमा हिँडेर रात दिन बिहानदेखि बेलुकासम्म हिँडेको हिँडे हिँडेको हिँडे गरेर 3 वर्ष चाहिँ मलाई लाग्यो।
3 वर्ष अगाडिदेखि उहाँलाई चिन्नु त हुन्थ्यो, मजाले चिन्नु भएन। हजुर। लाग्यो। साधारण जनतालाई त्यसो भए अलिक बढी नै लाग्ने हो, तपाईँहरू जतिको
साधारण जनतालाई 12-13 वर्ष लाग्छ, 12-13 वर्ष लाग्छ लाग्छ लाग्छ।
लाग्छ है। हर्क साम्पाङ को हो भन्ने चिन्न 12-13 वर्ष लाग्छ
धरानका जनप्रतिनिधिहरूलाई 25 वर्ष लाग्छ हर्क साम्पाङलाई चिन्न लाग्छ।
है, 25 वर्ष लाग्छ
यही तरिकाले सोचिएर आउनुभयो, उहाँको भिजन चाहिँ के हो भनेर चाहिँ उहाँले बुझ्नुभयो भने केही समयमै बुझ्नु, केही समयमा चिन्नुहुन्छ। तर यही तरिकाले धरानका जनप्रतिनिधिहरू जानुभयो भने हर्क साम्पाङलाई चिन्नको लागि 25 वर्ष लाग्छ लेखेर राख्दा हुन्छ।
जस्तो तपाईँकै वडाका वडा अध्यक्षज्यू हुनुहुन्छ होइन, हाम्रो मनोज भट्टराई हुनुहुन्छ, उहाँलाई नचिन्ने पनि मान्छे कमै, उहाँ जतिको वडा अध्यक्ष चर्चामा खासै खासै हुनुहुन्न होला देशमै होइन। उहाँहरूको अहिले होइन निकै राम्रो सम्बन्ध जस्तो देखिन्छ नि, यसो हामीले फुटेजहरूमा देख्दाखेरि भिडियोहरूमा हाम्रो वडाध्यक्ष 17का वडाध्यक्ष र हाम्रो मेयर साहबको के छ उहाँहरूको चाहिँ अहिले?
होइन, ठिक छ, मैले पनि त्यो देखिरहेको छु माहौल। अस्ति पनि सर्दु खोलाले बस्ती कटान गर्दै गर्दाखेरि मैले फोन गरेर बोलाएको थिएँ मेयरज्यूलाई, वडा अध्यक्षज्यूलाई, उहाँहरू साथमा आउनु भएको थियो। वडाले पनि जिसिबी त्यहाँ बस्तीमा भलबारी नपर्छ भनेर वडाले आफ्नै तरिकाले जिसिबी तयार गरिदिनु भयो, वडा अध्यक्षज्यूले, मेयरज्यूले 2-3 वटा जिसिबी तयारी गरिदिनु भयो होइन। त्यसले गर्दाखेरि के छ भने जुन पछिल्लो चरणमा 17 नम्बरका वडा अध्यक्षज्यू भनेपछि एउटा युवाका नेता, अलिकति उहाँ चाहिँ अलिकति बुझ्ने व्यक्ति पनि हो हुन चाहिँ होइन, अलिकति युवा नेता, युवाहरूले सबैले मानेको व्यक्ति पनि हो र मेयरज्यूलाई त झन् साह्रो विश्वले मानेको छ। पछिल्लो चरणमा गएर जुन खालको उहाँहरूको चाहिँ हेलमेल देखिएको छ, हिँड्दाखेरि बोल्दाखेरि सबै कामहरू देखिएको छ, यसले अब धरानलाई सकारात्मक सन्देश र आउँदा दिनका विकासका योजनाहरूलाई समन्वय गर्नको लागि र सकारात्मक निर्णय दिनको लागि पनि केही सन्देश यसले दिन्छ कि भन्ने हाम्रो बुझाइ छ र हामीले पनि धेरै आश गरेका छौँ। 17 नम्बरका वडा अध्यक्षज्यू, मेयरज्यू एक साथमा हिँड्दै गर्दाखेरि धरानका धेरै जनताहरू खुसी पनि हुनुभएको छ भनेदेखि यहाँ काठमाडौँमा पनि धेरैजना मान्छेहरूले अब चाहिँ धरानले निकास पाउँछ भनेर आशा र विश्वास पनि गरिराख्नु भएको छ। धेरैजनाले प्रश्न गरिराख्नु भएको छ। तपाईँ सञ्चारकर्मीज्यू, तपाईँले पनि मलाई प्रश्न गर्नुभयो, यो चासोको विषय छ र यसले चाहिँ सकारात्मक निर्णय गर्न सकोस्, सकारात्मक सन्देश दिन सकोस् र सकारात्मक विकास गर्न सकोस् धरानको लागि भन्ने हाम्रो जनताको, हामी जनताको तर्फबाट पनि शुभकामना र सलामै गर्न चाहन्छौँ। हामी पनि
तपाईँहरू पनि त्यहीँको बासी भएको हिसाबले यतिखेर सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्ट छौँ अहिले हामी।
यतिखेर अब मेयर साहबको होइन अर्को एउटा पनि नयाँ आइरहेको छ नि, एउटा फन्डा टाइपकै भनौँ, यो जुन त्यहाँका सञ्जिता धमला भनिने होइन व्यक्तिले चाहिँ नागरिकताको सिफारिस गर्दा घुस लिएको मसँग प्रमाण छ भन्नुभएको रहेछ। त्यही विषयमा चाहिँ स्पष्टीकरण भन्दै प्रमाण लिएर आउनु होइन, भन्ने खालको मेयर साहबको पनि भनाइ छ। यो चाहिँ खास के हो, तपाईँले के बुझ्नु?
यो यस्तो हो, जस्तै सञ्जिता धमलाजीलाई म के भन्न चाहन्छु भनेदेखि उहाँले सार्वजनिक ठाउँमा बोल्नु भएको छ, त्यो फुटेज हामीले हेरिसकेका छौँ। सार्वजनिक ठाउँमा विशेष कार्यक्रममा, महत्त्वपूर्ण एउटा कार्यक्रममा उहाँले बोल्नु भएको छ। एकदम एकदम विशेष कार्यक्रममा उहाँले त्यो प्रमाण मसँग छ भन्नुभएको छ र प्रमाण लिएर चाँडोभन्दा चाँडो मेयरज्यूसँग जानुपर्छ, होइन भनेदेखि यो विषयमा फेरि हामीले पनि बोल्न बाध्य नहोस् र सञ्जिता धमलाज्यूसँग पनि हामीले प्रश्न लिने समय र प्रश्न लिने अवसर नहोस्, उहाँले बेलैमा उत्तर दिनुहुन्छ भन्ने पनि हामीले आशा र विश्वास गरौँ। र मेयरज्यूले पटक पटक उहाँलाई चाहिँ सूचना गराइराख्नु भएको छ, चाँडोभन्दा चाँडो सञ्जिता धमलाजी तपाईँ कहाँ हुनुहुन्छ, चाँडोभन्दा चाँडो मेयरज्यूसँग भेटेर प्रमाण उपलब्ध गराउनुहोस्। कि चाहिँ उहाँले भन्दै गर्दाखेरि नागरिकता बनाउँदाखेरि घुस लिने दिने कुराहरू आएको छ, यसको लागि चाहिँ स्थानीय सरकार, नगर प्रहरी प्रशासनहरू सबैजना सञ्चारकर्मीजीहरू लागि पर्नुपर्छ भन्नुभएको भएदेखि यसले एउटा राम्रो विषय लान्थ्यो। तर मसँग प्रमाण छ भनिसकेपछि त्यसले उहाँमाथि ठुलो प्रहार गरिरहेको छ र उहाँले चाँडोभन्दा चाँडो त्यो प्रमाण चाहिँ ठ्याक्कैसँगले नगर प्रमुखज्यूलाई दिनुपर्छ। नगर प्रमुखज्यूको भनाइ एकदम सही हो,
जस्तै उसित बाइचान्स प्रमाण छैन रे, होइन, प्रमाण छैन भने चाहिँ के हुन्छ त? उसलाई चाहिँ कारबाही हुन्छ है।
कारवाही हुन्छ, कारवाही। किनभने यस्तो जस्तै के छ भने मसँग प्रमाण छ भनेर बोल्नु र त्यत्तिकै बोल्नुमा फरक पर्छ। प्रमाण छ भनेर बोल्दै गर्दाखेरि प्रमाण त दिन सक्नु पर्यो नि त, र त्यत्तिकै बोल्नुमा र प्रमाण छ भनेर बोल्नुमा फरक पर्छ, वर्ड फरक हो यो। र उहाँले प्रमाण जुटाउन सक्नु भएन भनेदेखि उहाँलाई कारवाही हुनुपर्छ र कारवाही हुन्छ,
पहिलाको धरान र मेयर हर्क साम्पाङज्यू मेयर भएपछिको धरानमा कतिको फरक छ होइन? लगभग 2.5 वर्ष जति भइसक्यो होला लगभग मेयर हर्क साम्पाङज्यू त्यहाँ मेयर हुनुभएको, के केमा होइन सुधार आए जस्तो लाग्छ?
फरक छ। पहिलीको मेयर हुँदाखेरि एक नम्बरमा त धरान उपमहानगरपालिकाको सूचना जनताले थाहा पाउँदैन थियो। धरानमा धरान उपमहानगरपालिकाले के गर्दैछ, जनप्रतिनिधिहरूले के गर्दै हुनुहुन्छ, वडा अध्यक्षज्यूहरूले, कार्यपालिका सदस्यज्यूहरूले के गर्दै हुनुहुन्छ थाहा हुँदैन थियो। एक नम्बरमा अहिले के हुन्छ भन्नुहुन्छ भनेदेखि मेयर हर्क साम्पाङ राईज्यू धरान उपमहानगरपालिकाको प्रमुख मेयर भइसकेपछि मेन कुरो चाहिँ सूचना, तल्लो अति बुझ्दै नबुझ्ने क ख नपढेको मान्छेदेखि लिएर विज्ञ विज्ञ मान्छेहरूसम्म र देश तथा विदेशसम्म सूचना सम्प्रेषण हुन्छ एक नम्बरमा। त्यो सकारात्मक, सही र राम्रो पहिलो हो, पहिलो हो र यसलाई एकदम प्राथमिकतामा राख्नुपर्छ सञ्चारकर्मीज्यूहरूले, नगर प्रमुखज्यूहरूले र सबैले।
नेपालमा इतिहासको पहिलो होला धरानले कार्यपालिका लाइभ गर्ने भनेको।
यो चाहिँ यो धरानको कार्यपालिका बैठकको चाहिँ मान्छेले आज कार्यपालिका बैठक छै भनिसकेपछि देश तथा विदेशमा रहेका मेरा साथीभाइहरूले पनि कतिखेर मिटिङ सुरु हुन्छ भनेर मलाई म्यासेज पठाउनुहुन्छ, उहाँहरू लाइभ हेर्नको लागि तयारी भएर बसिराख्नु भएको हुन्छ। त्यसले गर्दाखेरि यो एक नम्बरमा यो एकदम यो भविष्यको एकदम सकारात्मक सन्देश र सकारात्मक भविष्य छर्नको लागि र एउटा चाहिँ चुनौती छ कार्यपालिका बैठकको लाइभ। र दोस्रोमा के छ भन्नुहुन्छ भनेदेखि हर्क साम्पाङ मेयरज्यू आइसकेपछि पानी चाहिँ तपाईँको 75 देखि 80% पानी धरानमा केही न केही पूर्ण रूपमा चाहिँ सफल नभए पनि 75 देखि 80% पानी व्यवस्थापन भएको छ, पिउने पानी धराने जनताको लागि। र तेस्रोमा के छ भन्नुहुन्छ भनेदेखि अब पहिलो कोका आइसकेपछि दोस्रो कोकाको काम सुरु हुँदैछ, त्यो आइसकेपछि झन प्राथमिकता हुन्छ पानीको। र चौथोमा चाहिँ विकासका चिजहरू, भित्री बाटाहरू भए, भित्री गल्लीका बाटाहरू भए, मेन बाटाहरूको भए, त्यहाँ विकासप्रति चाहिँ धेरै चासो राखेर अगाडि बढिराख्नु भएको छ। शिक्षा, स्वास्थ्य, विभिन्न चिजको लागि उहाँले चाहिँ एकदम निगरानी राखेर अगाडि बढिराख्नु भएको छ भनेदेखि नगर प्रहरीज्यूहरूलाई पनि उहाँले चाहिँ बस्तीमा जहाँ मिसगिटी छैन, जहाँ खाल्डाखुल्डी छ, जहाँ गोरेटा बाटाहरू छन्, ती बाटाहरूमा निरीक्षण गरेर हेरेर आफै पुगेर नगरबाट जिसिबी लगेर टिपर लगेर तपाईँहरूले ती जनता हिँड्ने बाटाघाटाहरूलाई चाहिँ मिलाइदिनुहोस्, खाल्टाखुल्टी पुरिदिनुहोस् भनेर चाहिँ एकदम राम्रो सरल र सही तरिकाको चाहिँ एउटा काम अगाडि बढिरहेको छ। यो पहिले थिएन, यो भनेको एकदम भव्य राम्रो सफल काम हो यो। र अहिलेसम्म धरान उपमहानगरपालिकामा कतिवटा मेयर आउनुभयो, कतिवटा पञ्चप्रधान आउनुभयो, के के आउनुभयो त्यो मलाई थाहा छैन। र उहाँ आइसकेपछि कमसे कम पनि धरान उपमहानगरपालिकाले रोलर पाएको छ, टिपर पाएको छ, जिसिबी पाएको छ। उहाँले कमसे कम ती सामानहरू तयार गर्नु भएको छ। अहिले काहीँ कुनै ठेकदारलाई फोन गरिराख्नु परेन, सरसँगले फोन गर्यो कहाँ समस्या छ, तुरुन्त, चाहे भलबारीमा होस्, चाहे खोलामा होस्, चाहे चाहिँ बाटोघाटोमा खाल्टाखुल्टीमा होस्, तुरुन्तसँगले टिपर जिसिबी पठाएर चाहिँ चट्ट काम गरिदिनु भएको छ। योभन्दा राम्रो, योभन्दा चाहिँ गुणस्तरीय र योभन्दा चाहिँ सकारात्मक, योभन्दा चाहिँ एकदम निष्पक्ष तरिकाको काम अर्को के चाहियो धराने जनतालाई र के कारणले विवाह गर्नु भएको केही व्यक्तिहरूले हामी छक्क पर्छौँ।
यतिखेर होइन यो केन्द्रको राजनैतिक हेर्दाखेरि सरकार घरि ढल्ने होइन, घरि को मिलेर कतातिर सरकार बनाउने टाइपले चलिरहेको छ। मेयर हर्क साम्पाङको स्ट्याटसमा यो असारको अन्तिममा एउटा सरप्राइज दिनेछु, गुड न्युज भन्नुभएको छ। एउटा स्ट्याटस भने 81 सालभित्रै नयाँ राजनीतिक शक्तिको घोषणा गर्नेछौँ, मन परे साथ दिएर जोडिनु होला भन्ने खालको छ। के अब धरानका मेयर हर्क साम्पाङहरूले पनि एउटा पार्टी खोल्न लाग्नुभएको?
होइन, खोल्नुपर्छ। उहाँ भोलि राष्ट्रको प्रधानमन्त्री हुनुपर्छ सर। हर्क साम्पाङ जस्तो मान्छे यहाँ विभेद गरिन्छ, यहाँनिर यहाँ छेत्रीको विभेद छ, जनजातिको विभिन्न जातीयता र धार्मिक विभेद छ राजनीतिबाट। सिधा कुरा भन्नुपर्दाखेरि धरानमा चाहिँ यसले आरोप लगाइराखेको छ, मेयर हर्क साम्पाङले राजनीतिकरण धार्मिकरण गरेको छ भनेको छ। कहाँ गर्नुभएको छ उहाँले? प्रमाण के छ ती आरोप लगाउने व्यक्तिहरूसँग? यो चिजमा चाहिँ राजनीति र धार्मिक आरोप छ भनेर लिएर आउनु त, त्यसले गर्दाखेरि केन्द्रमा चाहिँ त्यस्तो देखिन्छ, केन्द्रमा त्यस्तो देखिन्छ।
जस्तै
र आउँदा दिनमा एक दिन राष्ट्रको प्रमुख देशले चाहेको, जनताले चाहेको र यो राष्ट्र मातृभूमिले चाहेको, देश तथा विदेशले चाहेको को प्रमुख, राष्ट्र प्रमुख अहिलेसम्म नेपालमा आएको छैन, तर अब आउनुपर्छ। हर्क साम्पाङ मेयरज्यू जस्ता, बालेन जस्ता मान्छेहरू राष्ट्रको प्रमुख बन्नुपर्छ। सिधा संसद भवनबाट प्रधानमन्त्रीले फोन गर्नु पर्यो बस्तीमा, खोटाङमा, भरतपुरमा, पाँचथरमा, धनकुटामा, धरानमा त्यहाँ समस्या भएको छ, तुरुन्त त्यहाँनिर डोजर लिएर, तुरुन्त चाहिँ स्वास्थ्य कर्मी लिएर, तुरुन्त पुलिस प्रशासन लिएर तुरुन्त त्यहाँ पुग्नुहोस् भन्नु पर्यो प्रधानमन्त्रीले फोन गरेर। उहाँहरू हुनुभयो भने यो फोन गरेर बस्तीमा अर्डर दिने व्यवस्था मिलाउनुहुन्छ, उहाँले मिलाउनुहुन्छ,
मेयर हर्क साम्पाङज्यू देशको होइन प्रधानमन्त्री त्यो पदमा पुग्नु हो भने सबै जनप्रतिनिधि र जनताले दुःख पाउँछन्, श्रमदान पनि गर्नुपर्छ भन्ने।
मिलाउनुहुन्छ। के ए श्रमदान गर्दा दुःख हुन्छ अरे? यहाँ सुन्नुहोस्, श्रमदान गर्दाखेरि के फाइदा छ? अहिले नेपालमा कति जग्गा बाँचिरहेको छ, कतिपय घडेरीको नाममा कतिपय भूमाफियाहरूले चाहिँ किताकार गरेर खेतबारीहरू चाहिँ बाँझै राखेको छ, विदेशबाट चाहिँ खरबौँ खरबौँको आयात गरिराखेको छ। श्रमदानबाट ती बाँझा खेतबारीहरूमा मकै, कोदो, धान, गहुँ, फापर, तोरी लगाउने र पाखा पर्वतहरूमा चाहिँ विभिन्न जात जातिका फलफुलहरू लगाउने श्रमदानबाट हो भनेदेखि हामीले आयात गर्नुपर्छ विदेशबाट। हेर्नुहोस्, 10 वर्ष नभनौँ 5 वर्षभित्रमा हामी निर्यात गर्न सक्ने शक्तिशाली नेपाल बन्नेछौँ हामी। श्रमदानले, अहिले श्रमदानले यी जति पनि बाँझा खेत रहेका छन्, 2081 सालदेखि नेपाल सरकारले चाहिँ कानुन ल्याएर चाहिँ हर्क साम्पाङले उठाएका विषय, श्रमका विषयहरू संसद भवनबाट चाहिँ पारित गरेर लिएर गएर नेपाल अधिराज्यभरि रहेका बाँझा खेतबारीहरू, पाखा पखेराहरूमा चाहिँ बरु सरकारको तर्फबाट केही भत्ता, केही तलब दिनेछ, तपाईँहरू गएर काम गर्नुहोस् भनेर चाहिँ श्रमको अभियान सुरु गरिदिने हो भनेदेखि तपाईँ हामीले जे फलफुल चाहियो त्यही खान पाउँछौँ, जुन अन्नबाली चाहियो त्यही खान पाउँछौँ, श्रमदानबाट त्यो गरिदिने हो भने चेतना खुलाउनु पर्यो। मेयरज्यूले ल्याउन खोज्नु भएको त्यो, उहाँ एक दिन राष्ट्र प्रमुख हुनुभयो भने कुनै पनि ढुङ्गामाथि पनि धान फल्नेछ, ढुङ्गामाथि कोदो फल्नेछ, ढुङ्गामाथि मकै फल्नेछ। उहाँले ल्याएको भिजन यो त्यो बुझ्नुपर्छ। अहिले मान्छेले के भनिरहेका छन्, बिरुवा रोपेर हुन्छ, पाइप बोकेर हुन्छ, ढुङ्गा बोकेर हुन्छ भनिरहेको। उहाँले राष्ट्रमा जग हाल्न खोज्दै हुनुहुन्छ, श्रमको जग हाल्न खोज्दै हुनुहुन्छ। 10 वर्ष चाहिँ हामी नेपाली नागरिक, नेपाल अधिराज्य भरिरहेका नेपाली नागरिक उठेर चाहिँ ठाउँ ठाउँमा हामीले श्रम गर्नुपर्छ। श्रम गर्यो भनेदेखि चाँडो छलाङ मार्न सकिन्छ। बजेटले गर्ने काम बजेटले गर्ने, र श्रमले गर्ने काम श्रमले गर्ने भनेर उहाँले चाहिँ यो चाहिँ अभियान चाहिँ तयारी गर्नुभएको। तर मान्छेले कुरा बुझेका छैनन्, अहिले कुरा बुझ्दैन। अघि मैले भनिहालेँ, जनतालाई 13 वर्ष लाग्छ, जनप्रतिनिधिहरूलाई 25 वर्ष लाग्छ, म जस्तो मान्छेले 3 वर्षमा बुझेँ।
3 वर्षमा हर्क साम्पाङ को हो रहेछ तपाईँले बुझ्नुभयो।
3 वर्ष लाग्यो मलाई, 3 वर्ष लाग्यो। म एउटा क ख पढेको मान्छे हो सर। म चाहिँ तपाईँको चाहिँ म सोसियोलोजी र पोलिटिकल साइन्सको विद्यार्थी हो। मलाई हर्क साम्पाङ को हो भनेर चिन्नको लागि 3 वर्ष लाग्यो। अहिले 3 वर्षमा लगभग 99% मैले चिनिसकेपछि 1% अझै बाँकी छ, 100% नभनौँ।
चिनिसक्नुभयो, बाँकी छ है। जस्तै तपाईँले श्रमको कुरा गर्नुभयो, धरानमा चाहिँ कति पर्सेन्ट होइन जनताहरू चाहिँ श्रमदानमा आउनुहुन्छ, कति म देखिरहेको हुन्छ क्यारम बोर्ड र तासै खेलिरहनु भएको छ
छैनन्, धरानमा 1% पनि आउनु भएको छैन।
हो?
किन आउनु भएको छैन भने कतिलाई काङ्ग्रेसले बोकेको छ, कतिलाई माओवादीले बोकेको छ, कतिलाई जसपाले बोकेको छ, कतिलाई एमाले बोकेको छ, कतिलाई चाहिँ त्यो विभिन्न राजनीतिक दलका व्यक्तिहरू धरानमा मात्रै नभन्नु देशमै छन् र काहीँ न काहीँ पार्टीमा आबद्ध भएका छन्। फलानु श्रमदान जानोस् हाम्रो बेइज्जत हुन्छ भने हामी जस्तो निष्पक्ष सही तरिकाले काम गर्ने मान्छे हुनुपर्छ श्रममा काम गर्नको लागि। जनता, पार्टी, सङ्गठन, नेतृत्व, श्रमदान, सङ्घर्ष सबै बुझेको मान्छे हुनुपर्छ सर। त्यत्तिकै श्रमदान त्यति सजिलो, मामुली, सरल होइन। श्रमदान भन्ने कुरो एकदम हार्ड छ, एकदम बुझ्नुपर्छ। त्यो भित्री आत्माबाट सोच्नु पर्यो, भित्री आत्माबाट बुझ्नु पर्यो, म देशलाई माथि उठाउँछु भन्ने भावना हुनु पर्यो, त्यो चेतना हुनु पर्यो। यहाँ बजेट बाँडेर खाने चेतना, कमिसन चेतना र चाहिँ भूमाफिया चेतना, राजनीतिक दलबाट चाहिँ त्यो परिचालित भएको व्यवस्थामा श्रमदान अहिले लागू हुन्छ। तपाईँले कस्तो प्रश्न सोधिदिनु भएको मलाई, म तपाईँदेखि पनि यहाँ चकित। एउटा कुरो यो चेतना आउनको लागि नेपालमा समय लाग्छ सर भन्न चाहन्छु म।
जस्तै नि तपाईँले बोलिरहनु हुँदाखेरि एउटा ठ्याक्कै होइन मैले सम्झेँ, त्यो जुन धरानको चिन्ने डाँडामा एउटा किराँतीहरूको आस्थाको केन्द्र होइन एउटा सुम्निया पारुहाङको प्रतिमा मूर्ति पनि बनाउने भन्ने कुरो थियो, त्यो चाहिँ के हुँदैछ अध्यक्षज्यू? अहिले के कहाँ पुग्यो त्यो विषय चाहिँ?
होइन, त्यो
के हर्क साम्पाङज्यूको कार्यकालमा नबन्ने हो कि त्यो?
होइन, बन्छ, उहाँको कार्यकालमा नबन्यो भने उहाँले बनाएर छोड्नुहुन्छ, ढुक्क हुनुहोस्। उहाँ त्यो चाहिँ अब सुम्निहाङ पारुहाङको प्रतिमा भनेको हामी विश्वमा रहेका नेपाली नागरिकहरूको आस्थाको धरोहर हो त्यो। हामी कसैले शिव र पार्वती भन्छन्, कसैले सुम्निया पारुहाङ भन्छन्, होइन, हरेक चिज हुन्छ, तर भगवान एउटै हो। र सुम्निहाङ पारुहाङ हामी सम्पूर्ण नेपाली नागरिकहरूको आस्था हो त्यो। अहिले के छ भन्दाखेरि ढोल, ढ्याङ्ग्रो, झ्याम्टा लिएर विभिन्न जातिले पनि एउटा चाहिँ बजाउने गरेका छ, धामी भनेर चाहिँ धामी झाँक्री भएर बस्ने गरेका छ, सही तरिकाको देव मानेर बस्ने गरेका छ। त्यो चाहिँ त्यो देवको पनि एउटा चाहिँ आस्था, एउटा चाहिँ ध्यान गरेर अथवा एउटा प्रार्थना गरेर बस्ने ठाउँ हो। त्यो उहाँले सक्सेस पार्नुहुन्छ, सक्सेसफुल्ली हुन्छ। त्यहाँले जग्गा चाहिँ लेनदेनको लागि अथवा जग्गा चाहिँ त्यो लिनको लागि तयारी भइरहेको छ। धेरै जग्गाहरू पास पनि भइसकेका छन्, केही जग्गाहरू बैनाको प्रक्रिया भइरहेको छ। भएदेखि अस्ति म नगरपालिका जाँदाखेरि पनि एकजनाले जग्गा पास गरिसकेको पूर्जा त्यहाँ दिँदै हुनुहुन्थ्यो। त्यहाँ एउटा समिति बनिसकेको छ। एकदम मेयरज्यूले अगाडि बढाएका विषयहरू कुनै पनि विषयहरू पछाडि हट्दैन। त्यो काम सक्सेसफुल्ली भएरै छोड्छ, त्यो काम अगाडि बढाएरै छोड्छ। किन छोड्छ भन्नुहुन्छ भने राजनीतिक दलको व्यक्ति भएको बाधै कमिसन र त्यसमा चाहिँ कति पैसा उठ्यो, त्यो उठेको पैसाबाट चाहिँ बजेट हिनामिना गर्नुपर्ने, भागबन्डा गर्नुपर्ने, कमिसन गर्नुपर्ने हुन्थ्यो। तर उहाँले चाहिँ जस्ताको तस्तै सिधा काम गर्ने भएकोले गर्दाखेरि ढिलो चाँडो बन्छ। सुम्निहाङ पारुहाङको प्रतिमा उहाँले बनाएरै छाड्नुहुन्छ। त्यो अलिकति जग्गा नै मिलाउनको लागि अलिकति समय लाग्ने हुन्छ, जग्गा मिलाउँदै हुन्छ।
जाँदा जाँदै अन्त्यमा अब के भन्नुहुन्छ त अरू केही?
यहाँ मलाई दुई शब्द बोल्ने एउटा चाहिँ अवसर दिनुभयो। देश तथा विदेशमा रहेका नेपाली नागरिक, गैर नेपाली नागरिक, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई सब्सक्राइब गरिदिनको लागि, लाइक गरिदिनुको लागि र सही कमेन्ट गरिदिनुको लागि र कमेन्टमा सल्लाह सुझाव दिनको लागि म हार्दिक अनुरोध अपिल गर्दै यहाँहरू माझबाट बिदा हुने अनुमति चाहे। हवस्, धन्यवाद, नमस्ते।
हस्, thank you हजुर।